साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसके छाइसके। साथीहरू हाई हाई आउँदैछ, बिहान बिहानै छ है, आज 5:30 भयो। म चाहिँ फेरि आज नयाँ दिन नयाँ भ्लग लिएर हजुरको सामु आइसकेको छु। अनि के छ कसो छ खबरहरू भन्नुहोला, सबैजना सन्चै हुनुहुन्छ नि? म चाहिँ अहिले एकदम बिहान बिहानै अर्ली इन the morning के गर्दैछु भन्दाखेरि लुगा लाएर रेडी हुन आँटेको। अनि अब आज भनेको म सिलगढी जाँदैछु। सिलगढीमा मम्मीलाई उर्लाबारीबाट लिएर जान्छु। हेत्तेरिका हाई हाई आएर अनि उर्लाबारीबाट लिएर जान्छु। अनि अहिले पुल भत्केको छ नि त, थाहा छ साथीहरू तपाईँहरूलाई यहाँनिर। अनि जातेबाटै गाडी चल्दैछ क्या तल मदन मार्ग हाइवे हुँदै, अनि यहीँ तलसम्म जाने हो, त्यसपछि हाइवेको बस पक्रिने हो, यहीँ आइहाल्छ। जाडो यति छ, तपाईँहरूको गाउँतिर जाडो कति छ भन्नु होला। मलाई यति लुगाले थाम्छ थाम्दैन, म लुगा लाएर हिँड्नै सक्दिनँ, यति मात्रै लाएर जाऊँ भनेर भन्दैछु। के यसले थाम्छ? यो ज्याकेट चाहिँ बाहिरबाट बोकौँ कि जस्तो लाग्दैछ। नर्थ फेसको ज्याकेट बोक्नु पऱ्यो, यो तातो हुन्छ नि त। यो लोकल ज्याकेट यही बोक्छु। ल साथीहरू, मेरो चाहिँ यति नै है, मलाई खासै केही गर्न मन लाग्दैन, सिम्पल। गाइजहरू अघि हाम्रो अहिले त उहीँ गाउँबाटै बस जान्छ नि त होइन।
अहिले चाहिँ
अनि ट्याक्क त्यहाँ चढेँ नाइटमा, यस्तो मजाले सुतेछ निन्द्रा। आज मलाई बिहानदेखि निन्द्रा लागिरहेको थियो, सुत्यो होइन।
निन्द्रा पुग्यो होइन?
अरे मेरो हातहरू नि कति हल्ले, गाडी हल्लाको हल्लै छ नि त। अनि मजाले सुत्यो। अब हामी काँकरभिट्टा गएर टक्क खानेकुराहरू खाने, तातो खाने। यस्तो चिसो छ बाहिर, यस्तो चिसो छ धन्न यो एसीवाला मा हिटर लाएर तातो भइरहेको छ, कोजी छ होइन। बाहिर चाहिँ पुरा चिसो छ।
नाइटको चाहिँ यस्तो उचालेर देखाइदेऊ न त, यस्तो दामी हिटर लगाएको छ।
ए सबै अहिले थाहा छ हौ, हामी पो बरु जाँदैनौँ र। यस्तो छ है, हेर्नु त कति राम्रो। वाउ, कति वर्ष भयो क्या म प्रायः अब कि प्लेनमा गइन्छ कि केमा गइन्छ होइन। यस्तो बसमा त म फर्स्ट टाइममा चढेको, कि आफ्नै गाडीमा गइन्छ।
कि गाडी आफ्नै सानो गाडीमा हिँड्यो,
अनि यो अहिले त यस्तो राम्रो भएको रहेछ के, दुई चारजना मात्रै हुनुहुन्छ, आनन्दले आइयो आज चाहिँ। निन्द्रा यस्तो मजाले पुग्यो कि
मजाले निदाइयो हो, निदाउनु परेको यस्तो तातो मजाले।
1.5 घन्टा जति त झन्डै सुतेछ। अब बाहिर निस्किँदा काम छुट्ने होला। गाइजहरू यहाँ हेर्नु, हामी चाहिँ यस्तो छ यी
गाइजहरू यस्तो छ है हाम्रो चाहिँ तरिका।
मम्मी टोपी लाएर
टोपीले नि नथाम्ला जस्तो छ है अहिले चाहिँ।
यहाँ छ, म लाउँछु, जाडो भयो। हामी चाहिँ काँकरभिट्टा आइपुग्यौँ होइन। यस्तो जाडो छ, अब केही नखाइ आएको नि त, घरबाट त 2-2.5 घन्टा लाग्छ। अनि यहाँ एकदम खतरा परोठा यो चाहिँ छैन, रोटी मात्रै हेर्ने यो ट्याक्कै हो। यस्तो खाले परोठा यो खाने, जाडो छ एकदम है। अब चिया नास्ता खाएर टक्क लाग्ने हामी। आज चाहिँ म कुन गल्ली आएँ भने थाहा छैन। अब यहाँ चाहिँ जपायती हिँडिन्छ। यो बस पार्ककै यता ठ्याक्कै पूर्वपट्टिको गल्लीमा होटलै होटल छ, उतापट्टि के बेच्ने कपडाहरू छ। ट्याक्कै त्यहाँ बसेर खाना आँटेको। बस्न पनि अल्छी लाग्दैछ। ल हाम्रो चाहिँ नास्ता। ओहो यो त आलु र उसको पो रहेछ त। गाइजहरू हङकङ मार्केट चाहिँ खास चाहिँ अब यहाँबाट छिर्ने हो के। हेलो,
उसको ले लीजिए, उसको वो कमेटी का
लिएँ।
बाटै बन्द गर्दैछ नि त हामी।
यता छिर्नु न।
ए पीछे भी लीजिए। गोप्रो है ना?
नै DJI 360 DJI
ओ DJI।
ल गाइजहरू, अब हामी चाहिँ खास हङकङ
यो के क्वालिटी?
यो गोप्रो स्टाइलको हामी हङकङ मार्केट कमिटीको। लु अब हामीलाई मिलाएर दिनु त दादा, अब मिलाके दिए कुछ कुछ।
ल ल, सबै सबै तपाईँको लागि यो जानु न, सबै होलसेलमा दिइहाल्छ।
यहाँ मार्केट मेन मार्केट चाहिँ यता हो खास चाहिँ होइन।
हङकङमा तपाईँको लागि
स्वागत छ होइन।
हङकङ हामी इन्डियाबाट डाइरेक्ट हङकङ आइपुग्यौँ है। अब यहाँ भनेको चाहिँ यस्तो छ, यहाँनिर के पाउँदैन भन्दाखेरि दादा हामी एकछिन के पाउँदैन यहाँ हेर्नु है, भिड सब थोक पाउँछ।
सबै पाउँछ, सबै कुरो पाउँछ। अब हामी छिर्दैछौँ।
तर बाबु खै अलिकति, तर यहाँ मेरो झोलाले चाहिँ झार्छ होला मान्छे, झोलै छिर्दैन जस्तो छ। एक हातमा मोबाइल एक हातमा उयो, यस्तै हो,
ওইটা কি আছে? পেট অব্দি পৌঁছেছে একটা বিস্কুট।
के पाउँदैन। यहाँबाट मैले थोरै थोक लगाएको थिइनँ पोहोर पोहोर है, कपडादेखि लिएर सबै थोक। के लिने कपडा नलिउँ है, कपडा नल्याऊ।
कपडा नहेरौँ।
अब मेरो मनपसन्दको ठाउँ आइपुग्यो, मनपसन्दको ठाउँ यहाँ।
मलाई टोको
साथीहरू मम्मीले चाहिँ अब ट्याक्क यहाँ इनरको ठाउँमा आइपुग्यो। यस्तो
मम्मा
गर्मीमा लाउने त क्या दामी हुन्थ्यो होला हौ यो। मम्मी के तपाईँले खोजेको भेट्यो?
ठ्याक्कै ठाउँमा आइपुग्यो।
ल
नबिग्राउने एकदम राम्रो।
अब लाज मानेर हुँदैन होइन, यहाँ आएपछि त लिनै पर्यो सामान। अनि एकछिन ल, अब यहाँ सामानहरू लिन्छु मर्छौँ होइन।
राम्रो हुन्छ फेरि हेरेर।
हाम्रो यिनीहरूको अन्दरको बात पनि छ। यहाँ लिएपछि ट्याक्कै अनि अहिले एकछिन भिडियो गर्छु। साथीहरू अस्ति म यहाँ आउँदाखेरि मैले डेकोरेसन गर्ने सामानहरू केही लान पाएको थिइनँ होइन। सब मेरो घरमा धेरै आउँछन् नि त केटाकेटीहरू, सबै भत्काइदिएर केही छैन घरमा। अनि यहाँनिर चाहिँ अस्ति पनि आएको थियो, क्रिसमसको टाइम चलिरहेको थियो कि केही थिएन। यो बुद्धको मूर्तिहरू के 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 लानु पर्यो भनेको केही थिएन त्यतिखेर। अनि अब अहिले चाहिँ अब आज लाँदैछु है।
अब लाँदैछु।
यस्तो राम्रो
बाफ्रे, लिपस्टिक लाउँदैनौँ न हामी, एउटैले 2 साल पुग्छ, के गर्नु।
बल्ल यहाँ आज चाहिँ आएछ नि त। हामी अहिले यस्तो ठाउँमा आएको छौँ, भुलभुलैया, कताबाट निस्किने कताबाट छिर्ने केही थाहा छैन। हराइयो भने पनि मतलब छैन, यति हेल्पफुल हुन्छ यहाँ वरिपरि सबैजना। कसको हो यो मार्केट? यत्रो बढेको
लीजिए 500 दीजिए।
यता पनि छैन नि बुद्धको मूर्ति ठुलोबाट। चले चलो, त्यसो भए चलो चलो चलो। के
यहाँ देखाएको देखाइछन् भाइले फेरि, हेर्न हौ
राम्रो मेरून चाहिए कंपनी, टाइगर कंपनी के बैंकॉक का है।
ब्याङ्ककको फेरि।
हाथ दीजिए, इलाके सब कुछ खा सकते, चाउमीन, मोमो, एग रोल, बिरयानी, पापड़ी, डोसा, ये सब मैट है आपका, हार्ड मैट नहीं है।
आमामामा,
कडा, कस्तो कडा,
ये सूखने से आपको और भी अच्छा रहेगा। स्टैंडर्ड मेरून है आपका, डार्क मेरून नहीं है, ये स्ट्यान्डर्ड मेरून है।
राम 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 भने उसकोमा छ अरे फेरि।
चलो चलो।
अब हेर्नु न हाम्रो व्यापार
हङकङ मार्केटबाट हेलो है सबैजनालाई, हेलो हेलो। लो अब यसो डिङ्गो बुट किनिदिनु न मम्मी,
यही लाउँछस् कि?
परेको छैन त। गाइजहरू मम्मीलाई बल्ल निकाल्यो, नभए मम्मी भित्र पसेपछि निस्किन मान्नुहुन्न।
अहिले आरोप मलाई लास्टमा
अहिले यहाँबाट निकाल्न मम्मीलाई यस्तो गाह्रो हुन्छ कि फेरि पैसा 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 नसकिकन मम्मी निस्किनेवाला हुनुहुन्न।
मम्मी यतै बस्न बेर छैन,
तर यहाँ यस्तो भुलभुलैया छ कि यो हङकङ मार्केट चाहिँ मलाई अस्तिदेखि पस्न मन लागिरहेको थियो क्या, ठ्याक्कै आज चाहिँ
पस्न पाइयो
पस्न पाइयो। मलाई बुद्धको मूर्ति चाहिएको थियो यस्तोबाट,
ठुलोबाट।
त्यो आउनु छोडेछ हौ अहिले।
ये बड़ा वाला
बडा
उहाँ
त्यो पनि होइन नि,
यो
हो त्यो माथिको ऊ त्यो ब्लू कलरको निकालिदिनु त। यो ऱ्याप गरेको कति हो यसलाई?
यसमा अझै कलर छ होला।
होइन त्यही ब्लू कलर मलाई ठिक लाग्छ।
होइन यो
ल कहाँ मासु भएन?
माटो चाइनिज माटो फुट्छ नि यो, फुट्छ।
हाँ, माल तो फूट जाएगा वो सब बात।
कति यसलाई?
ये आपको देगा 550 रुपीज।
आमा,
साथीहरू भगवान्लाई तोलमोल गरेर पैसामा त गर्नु हुँदैन होइन, थाहा छ, तर मिलाएर दिनुहुन्छ भन्ने कुरा।
तर मिलाएर दिन्छ दादाले,
ल ल मिलाइ त दिन्छु है, लानु। अझै कलर छ हेर्नु, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा कलर छ, अझै कलर छ।
मिलाएर दिनु।
त्यो गोल्डन कलर त्यो झलक्क हुन्छ हौ मम्मी, ननिकालिदिनु।
हाँ निकाल्नु के भने
आज धेरै राम्रो व्यापार हुन्छ,
तपाईँको आशीर्वाद हो।
धेरै राम्रो व्यापार हुन्छ, नफुट्ने गरी राम्ररी लगाइदिनु।
ए जे
कत्रो भाउ बढेको।
कस्तो राम्रो सस्ता त्यहाँ ठोकायो त्यो भाइ एकजनाले फर्किकन आएर
साथीहरू, अघि मम्मीले झोलामा एक झोला पैसा छ, जे जे सपिङ गर्छस् गर भने हुन्थ्यो। अहिले एउटा बल्ल मूर्ति लिएको, पैसा देऊ
त्यो छोरी होइन, यो मूर्ति चाहिँ उसले लाने हो कि पूजा गर्ने, भरे पाप लाग्छ उसलाई।
पैसा ल्याऊ अरे क्या, हतार हतार यस्तो हुन्छ। हेर त मम्मी। दादा हेलो भनिदिनु ल।
हेलो।
गाइजहरू, हामी यो भित्र मार्केटभित्र भित्र भित्र छिरेको थियौँ, भित्रै होइन, मेन हङकङ मार्केट चाहिँ यो हो क्या, भित्रभित्र छ। अनि हामी यहाँनिर अब यता बाहिर आयौँ चस्मा लाउनलाई।
ठाउँ हो, सस्तो राम्रो देऊ न हो भाइ, हामीलाई सुहाउने।
मम्मीले चस्मा किनिदिने भन्दै थियो,
मेरो छोरीलाई चस्मा किनिदिनु छ,
अनि राम्रो
आपके लिए तो
सस्तो, उसके लिए
हमारा लिए
अच्छा वाला भी चाहिए, सस्ता भी चाहिए।
अच्छा सस्ता टिकाउ भी चाहिए। यो चस्मा अरे है, मलाई टाइट छ, यो त क्लियर छ,
450।
सुहाएन,
यो लुज भइहाल्छ छिटो। यो टाइपमा अरू कलर छैन?
दुई सुहायो,
कुनले राम्रो देख्यो? सुहायो सुहाएन?
सुहायो अरे। योभन्दा
कुनले राम्रो देख्यो साथीहरू भन्नु ल मलाई। चस्मा लिएको ल्याएको छु, तर यहाँ दाम चाहिँ नेपालभन्दा महँगो भन्दैछ, म दिन्छु। नेपाली सब बुझ्ने भइसकेछन् के। त्यो त जेन्ट्स होला मम्मी।
जेन्ट्स हो भाइ,
मैले मन पराउनु भयो, यो किने है मैले, यो कलर
राम्रो छ, कलर राम्रो छ।
राम्रो छ। ल साथीहरू, म चाहिँ गलिसकेँ अब हङकङ मार्केटमा। उतापट्टि जाने भने कपडा दोकान होइन, सुजहरू अनि पर्दा आइटमहरू टन्न पाउँछ यता यता। अलिक अगाडि पनि हो। यता सुटकेसहरू, झोलाहरू। मम्मी तपाईँले झुन्डा ऊ त्यो झोला ऊ।
ब्याग झुन्डाको पर झुन्डाको थियो र सस्तो पाइन्थ्यो कि हो।
अब त्यो बाटो आइँदैन नि, हामी कता जान्छौँ जान्छौँ अब थाहा छैन मलाई त। म त्यो बाटो लाने हो भने कि यही मार्केटबाट छिरेर जानु पर्यो, गाडी चढ्न यताबाट भेटिहाल्छ नि जति।
अनि गाडी चढ्न यो कोठाभित्र बसेको चाहिँ महँगो हुन्छ क्या, त्यही भएर चाहिँ झुन्डाकै खोजेको मैले। कताबाट कता जाने भन्ने नि, कताबाट कता जाने भन्ने नि मलाई थाहा छैन हौ।
कता जाने मम्मी? झोला त्यहाँ पनि रहेछ। अब हामी यता आउँछौँ ल, के के हुने रहेछ हेरौँ है, थाहा छैन। यताबाट यता आउँदा कति
तिम्रो छोटो त्यो कहाँ छ फेरि? छोटो त्यही छोटो छोटो भनेको थियो नि,
के छोटो भनेको पुरै बुझिनँ।
छोटो हौ छोटो,
ए त्यो त उता अगाडि नि, त्यही बाटो जाँदैछौँ त।
त्यतैबाट गएको भए हुन्थ्यो नि त। ए
म लाउँदिनँ हौ मम्मी, कार्डिगन भनेको होइन? अह हौ लाउँदिनँ, मलाई त्यस्तो मन पर्दैन। सबै भरिसक्यो। ल यस्तै हो हाम्रो काचाङ कुचुङ गाजाङ गुजुङ होइन। म चाहिँ अब निस्केपछि भनौँला ल।
बाटो आउँछु भनेको थियो नि।
हामी घुमिफिरी यहीँ आयौँ। यो कार्डिगन लानु पर्यो क्या एउटा मलाई हुने। त्यो यो व्हाइट कलरको कस्तो छ यो? हो त्यो तपाईँलाई मलाई हुनेछ?
ठुलो ठुलो सब आप लोग को आएगा, सब आप लोग का ये न मरने वाला है।
रङ्गिचा मिलाइदियो नि, जुनै साडीमा हुन्छ।
समय पहने का पुराना पहने ढेरी मिल रहा है मार्केट में।
हो त्यताबाट देखाउनु ल।
ये भी लगाइए, ये भी लगाइए, बटन लगाइए, सब लगेगा।
भएन नि त दादा,
हाँ सब पे लग हो जाएगा जी।
यस्तो हुन्छ अनि।
जो आपको ये दो दो तीन दिन कपड़ा जो पहना हुआ ऊपर से वो कहाँ जाएगा? स्वेटर के ऊपर पहना हुआ है आप।
ल साथीहरू भनिदिनु है कस्तो देखियो।
हुन्छ हुन्छ हौ, हुन्छ हौ।
हुन्छ हुन्छ। यो एउटा
यहाँ निस्केको रहेछ, नयाँ रहेछ तपाईँको कपडा हो।
दूसरा ले लो भाई, तो बहुत है, थुप्रै छ, थुप्रै छ।
अर्को हेरौँ न।
ये
कलर लानु पर्यो, यो कलर भेटिँदैन क्या, एक्स्ट्रा कलर छ यो।
अभी आया ये माल यूज कर दो सर।
कस्तो कलरै बेग्लै देखिन्छ हौ उसमा।
कसरी केजी?
मलाई हुन्छ?
हाँ आपको भी होगा, छोटा बच्चा को भी होगा, सबको होगा।
मलाई
ये
कसरी कति भयो?
900 कति?
600
अलि मिलाउनु न त्यसको त,
यसलाई 600। अनि कार्डिगनलाई
300
त्यसको मिलाउनु न कोटको।
मिला हुआ है, सब मिला हुआ है।
यो कोट अन्तै किनौँ त्यसो भए।
हम बेसी बेसी बोल
तँलाई पनि बोक्न सजिलो हुन्छ नि त, त्यो हुने भएपछि त्यही क्या
हजुर।
भारी हुन्छ क्या, एकदम भारी जे बोक्न नि।
मम्मीले चाहिँ यो झोला झुन्डाको ठाउँ लिएरै छाड्नुभयो।
त्यो यस्तो बोक्नु,
साथीहरू अब टोपी सोपी पनि फालिसक्यो, किनमेल धेरै गरिसक्यो। हो त्यो, हो त्यस्तो खाले स्टाइलको पनि हुन्छ त। हो त्यो राम्रो छ त।
यो
कति हो त्यो? न हँ
एउटै अरे, एउटै अरे,
हो त्यही लैजाउँ न त।
सिम्पल।
दुईटा।
एक खाले 100 100 100। म गलिसकेँ सामान बोक्दा बोक्दा।
यत्रो ए क्यामेरा खोइ आँट्छ तेरो, हेरौँ कति भाइ।
क्यामेरा बोक्नु ओर्न आँट्छ त।
इसका 250।
नहीं, इसका चेन कितना है? अच्छा अच्छा वाला चेन वाला नहीं।
चेन ठीक है।
अनुहारभन्दा ठुल्ठुलो अम्मा। चाट कसरी अरे?
सब बना के 50।
खै छैन बनाएको यहाँ। त्यो चखाउनु त अलिकति कस्तो रहेछ एक पिस।
म तौलिने चिन छानिदिन्छु ल।
नेपाली हो नि त, नचाखिकन त खानु हुँदैन नि त, नचाखी लिनु हुँदैन।
लानु हुँदैन,
यदि गरेन भने त अलिक नेपाली भए जस्तै हुँदैन क्या।
6वटा गर्ने हो।
देखाएर कोल्टे कोल्टे पारेर हो। आमामामामा चटपटे है यो चाहिँ चटपटे। वाउ, अब मेरो दुइटै हात प्याक छ, यता क्यामेरा छ, यता छ, कसले खुवाइदिने नि? एकजना पिए चाहियो। मम्मी हराइसक्नु भयो फेरि, कता लुगा किन्न थालिसक्नु।
2 किलो लेगा।
सो गाइजहरू, अब मलाई चाहिँ मतलब छैन होइन, किनभने यो हङकङ मार्केट फेरि फेरि आइँदैन नि त। अनि
डिसीजन नहीं होगा। चाइना का है क्या ये भी? है भैया, भारत का कि चाइना का भैया ये?
बाहर का है, इलाहाबाद से, इलाहाबाद से।
हाँ, इलाहाबाद तो बंद ही हो गया। हम लोग कितनी बार आता ट्रेन से, मिलता ही नहीं इलाहाबाद में।
कस्तो दामी है, दामी छ, जुसी है।
ये क्या कैमरा है दीदी ये?
हाँ हाँ
अच्छा होता है इसका क्वालिटी?
हाँ, देखिए
कहाँ मिलता है ये?
हमको मार्केट चला जाओ, सब मिल जाएगा।
सुंदर है तो।
ये हङकङ मार्केट में नहीं मिलता है।
मिलेगा, मिल जाएगा।
DJI
DJ camera
DJ camera DJI।
360 degree होगा।
हाँ हाँ।
भीतर में चला जाइए हमको मार्केट।
ल साथीहरू हेर्नु न, यस्तो अब यहाँ मलाई खाने यति उ भइसक्यो कि यस्तो मिठो छ।
यहाँ अहिले एउटा यो हेरेको यहाँ दाग रहेछ होइन, यहाँ
फ्रीमा ल्याउनु भयो क्या हो?
तपाईँ कति किलो लाने?
100 रुपियाँमा ल्याइहालेँ।
मलाई यो चाहिँ 100 रुपियाँमा
कोही भी लेगा, 100 पे 3 पत्ता ले जाओ,
100मै 3 पट्टा तिनवटा अरे बटरफ्लाई भएको यो 100 रुपियाँमा तिनवटा हेडबिन अरे।
यो मन पर्यो एउटा नानीलाई,
म छोरीलाई पनि लाउँदा भइहाल्छ नि।
हामीले आमाले लाउँदा नि हुन्छ।
यो लगाउँ न, यो मोती भएको।
मोती भएको
ले जाओ 100
निकालिदिनु।
यो हामी नेपालमा किन्ने हो भने
एकदम। देखो
500 रुपियाँभन्दा घटीमा आउँदैन यो मिरर।
मेरे 100 होलसेल।
अर्को उ त्यो डिजाइन, यो एक डिजाइन,
डिजाइन भयो, डिजाइन देखो ये वाला होगा, डिजाइन बहुत होगा।
यो अर्को।
क्वालिटी एक, ये देखो,
ए म यो डिजाइन चाहिँ लानुपर्छ होला हौ। हो त्यो खतरा।
देखो
एकचोटि ऐना मुख हेर्छु ल।
लो, बहुत बढ़िया रहेगा। ये क्लिन क्लिन देखेगा, एकदम क्लिन ले जाओ, एकदम क्लिन।
यहाँ है साथीहरू 100 रुपिज अरे यो पनि। यो त उसमै झुन्डाउँदा नि हुन्छ नि, किचन सहित भएको रहेछ।
सब जुलाई किचन में लगाओ, बैग में लगाओ, हाँ सब में हो जाएगा।
साथीहरू पानी ट्याङ्की
पानी ट्याङ्की, पानी ट्याङ्की।
मार्केटबाट निस्क्यौँ कि अब पानी ट्याङ्की जाने है। यी बस लागिराखेको हुन्छ क्या। शिवक मोड होइन यो के?
यो सेवक मार्केट मार्केट
शिवक मोड, मार्केट। ए एकछिन न, रोक्नु न, जाने त।
है ना? रुक छो, रुक छो, रुक छो। हाँ ब्रेक,
मेरो मम्मी छुट गई।
हाँ ब्रेक,
ब्रेक।
जल्दी कीजिए, रुकने नहीं देता है और गाड़ी।
गदालाई भाडी बोके जस्तै छ, यति धेरै
बोल तो।
पिरोले मरे। यस्तो दामी है। ल साथीहरू अब हामी पानी ट्याङ्की गएर भेटौँ ल। यहाँ गीतले फेरि कपिराइट हानिदिन्छ, त्यही भएर उहाँ गएर भेटौँ। साथीहरू यो अब सिलगढी त्यत्रो घुमेर आयौँ, अनि हाम्रो दादाकैबाट सधैँ लागिराख्ने दादा
Radhakrishna metal store, Radhakrishna metal store,
Radha Krishna metal स्टोरमा आएर पानी ट्याङ्की रेलवे स्टेसन छेउमा, ए रेलवेकोदेखि ठ्याक्कै यता गेट मासतिर छ।
Panitanki rail gate गेटमा।
यहाँ चाहिँ हामी जहिले आएर लान्छौँ क्या। अनि अहिले बार्गेनिङ गर्दैछौँ, 1500मा दुईवटा कुकर दिँदैछ, दुईवटा
न न न न न न न न, please,
Buy one get one free.
buy one get one free.
no no no, please,
$1500, $1500,
कालो अब $1500
no no होइन,
$1500।
कालो, यो कालो कालो किन्दाखेरि
डलरको कुरा चाहिँ कहाँबाट आयो? विदेशी होइन त, पत्रकार मात्रै हो, विदेशी होइन।
सेतो Free free free.
no No no, please.
মানে 2500 मा।
यहाँ हाम्रो साउनीलाई पनि देखाइदिए आइज।
अर्को मेरो त
साउनी हो विश्वभरि जान्छ, सबैले विदेश पनि पुग्ने भयो अब।
भाभी पनि आउनुभयो आज।
कति भयो?
$1500 माग्छन् हौ, हामी विदेशी जस्तो गरेर पो भाइले त मलाई त, भाइ म विदेशी होइन नि, नेपालकै हो। लु यो नलानु, यो इन्डक्सन भयो दुइटा सजिलो हुन्छ। मम्मीले चाहिँ यहाँ हेर्नु न साथीहरू, यो नेपालमा फ्याला फ्याल छ र पनि यस्तो छ यहाँ हेर्नु त सकिएन।
मटर कोसा चाहिँ लोभ लागेको,
यहाँ मार्केट हेर्नु, यहाँ
मटर कोसा चाहिँ लोभ लागेको
मटर कोसा देखेर लोभ लागेको
अवस्था।
ल हेलो, क्यामेरा खुब चासो गर्दै थियो अनि मैले निकाल्दैन देखाइदिएको, खुसी मान्दैछ यहाँ।
त्यो गाजर 1 केजी लगाइदिनु, त्यही लगाइदिनु।
जे होस् यति खुसी लाग्छ क्या साथीहरू, नेपालमा एप्रिसिएट छैन, इन्डिया आएपछि सबैले माया गर्नुहुन्छ, यही हो। नेपालमा त मतलबै गर्दैनन् कसैले पनि। हे भगवान्, गाजर पनि लाने, गदालाई भारी पुगेको छैन।
पुगेको छैन, ठुलै झोला बोक्ने हो।
आमामामा, यहाँ हेर्नु, यहाँ झोला है, आफ्नो यहाँ छ झोला, यता छ उता छ, अनि अझै यो एक पक्का थप्दै छ। गाइजहरू अब किराना पसलको सामान थोरै थोरै लाने। अनि यस्तो
मेरो नानीलाई ओरियो मनपर्छ,
टाउको दुख्दैछ कि, अनि टाउको दुखेर अब यस्तो उसो त खान नमिल्ने, तर यही हो मेरो चाहिँ दबाई।
अमिलो छ हौ भाइ। मलाई मुङ दाल 2 केजी एकदम राम्रो छ नि, खुदुलो परेको छ, खोइ हेर्नु।
हामीले चाहिँ सामान यति मात्रै लग्यौँ है यसपालि चाहिँ।
सामान दुईवटा घरमा यति लग्यो सामान है।
आमामामामा,
आज हामी ए मैले बासमती उसिना पनि अलिकति 2 केजी जति लैजाउँला भन्दै थिएँ।
यति धेरै सामान किन्दा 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 म त लु भएन मम्मी, आफ्नो गाडी छैन, आफ्नो गाडी छैन क्या आज।
यसमा बोक्छु म, यसमा म सोध्छु।
साथीहरू हाम्रो सामान यहाँ हेर्नु है, मम्मीले मटर पनि लगाएको छ, यो यी होइन, यो सामान हेर्नु न यहाँ, यो पनि हो है, यो पनि हो। यत्रो सामान लगेर कहिले गर्ने नि,
ए केही हुँदैन छोरी,
हाल भनिदिन्छ। यहाँ हेर न झोला दिन्छ,
ला त मिलाउँदै ग।
यस्तो सामान दिँदै अब यहाँ हाल भनिदिन्छ। भगवान् कतिखेर जानु छैन, हालेको ल्याउनु न, उ त्यो हो त्यो।
ला यो कस्तो क्यामेरा हौ, दामी क्यामेरा हो।
खै कहाँ छ?
गाइजहरू अब हेर्नु न, मेन सरफ लिनलाई उ गरेको, उ त्यो उ त्यो उ त्यो
हामी सिटीवाला हो।
खै कुन
हो त्यो।
हामी सिटीवाला।
अँ सिटीवाला रमा इन्टरटेनमेन्ट छ, सब्सक्राइब गरिदिनु है युट्युब। यो यो अँ यो यो मम्मी यता आउनु,
यता दिनु त्यो।
एउटा नेटको झोला चाहिँ लिउँ होला हौ।
किन पर्दैन,
अनि यो दुईवटा पोकासम्म चाहिँ
ल्याउनु न यता। अनि यहाँ हेर्नु न, मम्मी चाहिँ किराना पसलबाट आउने मान्नुहुन्न, अझै जान्छ।
यो जाला जान्छ।
कति? 1 करोड कि 1 लाख?
1 करोड? यो भाइ त हाम्रो क्यामेरा देखेरै छक्क पर्नु, 1 करोड होइन 1 लाख चाहिँ पर्छ हौ भाइ।
कति दियो यो? 1 लाख?
अँ
1 लाखमा अलि आउँदैन भाइ, 1.5 लाख पर्छ,
यो गाडीमा लगाउँछ होइन त?
होइन नि, गाडीमा लाउँदैन नि, यत्रै हो।
1.5 लाख पर्छ हौ, 1.5 लाख।
यो चाहिँ स्ट्यान्ड हो।
छ त अनि
यो ब्याट्री, यो स्ट्यान्ड
यसमा हालौँ न के के जाति त।
पर्दैन।
यो खाली छ।
HD camera.
ल साथीहरू अब हामी चलिटु नेपाल। लु भाइ जाऊ नेपाल, हाम्रो झोला सबै आयो नि।
आयो। हामी अब go to Nepal.
Go to Nepal.
अब चल नेपाल चल, पागलै भन्छन् होला हौ।
ब्यागहरू खाली खाली छन्, यिनीहरूमा हालौँला भएन भने होइन।
चलो है साथी नेपाल चलो। अहिले ल्याङ ल्याङ गर्छ, फेरि क्यामेरा किनेर लिएर आइस भन्न थाल्छन् फेरि मेरो पुरानै क्यामेरालाई। अह जाडो भयो, अब टोपी लाउनु थाल्नुपर्छ।
छैन भएको अहिले
कहाँ यो विदेशबाट मगाएको हो कि?
केटाकेटीलाई
यही किनेको भाइ जेरू दुईटा बुलडक लाने भए, अनि उहाँ पाउँदैन नि त, यहाँ आएको बेला लगिराख्नु पर्यो।
किनेको हो हाम्रो।
अब गाडीले भारी बोकिहाल्छ, अब आफूले पुग्नु पर्दैन। अनि के छ काटाकुटुक खाने?
छुर्पीहरू, सिटौराहरू, पुस्तकारीहरू,
होइन नि, भोक लागेको छ हौ मर्ने गरी।
बिस्कुट
अँ
बिस्कुट खानुहुन्न होला।
बिस्कुट हुन्छ त खाँदा। म यता हेरौँ कस्तो लाग्यो
दामी। भोक मिठो कि भोजन मिठो?
भोजन? मिठो कि भोक मिठो?
भोजन मिठो, भोकै मिठो।
भोक मिठो भोजन भन्दा।
ल।
जस्तो भयो नि अनि भोजन त मिठो भइहाल्छ।
साथीहरू, दुईटा पकौडा ल्याएको थिएँ, खान्डा चिल्लो भन्दै भन्नुभयो। एउटा भाइलाई दिएँ यहाँनिर पानी ल्याइदिने भाइलाई, भरे एक कप खानु त भनेको तातो तातो क्या कस्तो दामी। अनि अब यहाँ पकौडा छ, यो पकौडा पनि भर्खर तार्दै गरेको। अब यस्तै हो, हिँडेपछि के गर्नु, खानै पर्यो।
यति भए घर पुगिन्छ।
यति भए घर पुगिहालिन्छ, घर गएपछि गुन्द्रुक र भात खाने हो।
चिया पनि त खाइँदैन थियो नि होइन?
म त जहाँ गएर आए पनि अब बिहान भात खाइएन नि त, म डरै गुन्द्रुक र भात खाने हो।
किनभने
गुन्द्रुक भनेको हाम्रो राष्ट्रिय तरकारी हो, घर घरमा हुन्छ होइन, मिठो पनि हुन्छ, सबैलाई मिठो लाग्छ हौ गुन्द्रुक त अटोमेटिक।
अनि रिजेल आयो छोरा।
ल अब हामी इबीमा चढिसक्यौँ साथीहरू, घर गयो अनि भ्यायो भने घर जान भ्यायो भने जान्छु, नभए आज माइत नै बस्दिने हो। अनि यस्तै छ आजको हाम्रो दिनचर्या एकदम ह्याट्रिक। के भयो मम्मी?
ठिकै ठिकै भयो। अब
साथीहरू घर आइपुगेँ। आजको भिडियो एकदम रमाइलो गर्नुभयो होला भन्दै भिडियोलाई एकदम धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु। म अब फ्रेस हुन्छु अनि के के जाति खान्छु, भोक लागिरहेछ, केही खाएको छैन है। गुड नाइट साथीहरू। अनि अर्को कुरा के भने म माइत बसिनँ, माइत बस्ने कुरा थियो। अहिले यो डाँस खोलाको पुल बिग्रेर यताबाट आउँदैछ नि त, पथरी टु लेटाङ हुँदै जाँदैछ, तपाईँहरूलाई थाहा भइसक्यो होला होइन अपडेट। त्यो भएर सिधै यहाँ तल मदन चोकसम्म आइपुगेँ अनि छिटो भयो, लिन गएको थियो। अनि हस्, गुड नाइट, बाई बाई साथीहरू, प्यारो प्यारो साथीहरू, love you all.
Na festa do fim de semana.